नमस्ते सबैजनालाई, तपाईलाई इन्भेस्टमेन्ट गुरुमा स्वागत छ। आज नेप्सेको कुरा गरौँ। आज नेप्से 2503 मा गएर क्लोजिङ भएको छ, जुन चाहिँ 16 अङ्कले बढेको छ र 0.67% आज बढेको छ। आज इन्टरडेको कुरा गर्ने हो भने चाहिँ अराउन्ड 11 11:30 बजीसम्म चाहिँ अलिकति मार्केट डाउन भयो। त्यसपछि चाहिँ वाट्ट एकैचोटि मार्केट चाहिँ अप भयो। अराउन्ड कति बजीसम्म भन्दाखेरि लगभग 12:16 सम्म। त्यसपछि चाहिँ एकछिन डाउन भयो, then त्यसपछि चाहिँ अलिकति तलमाथि तलमाथि गर्दै चाहिँ 2503 मा गएर आज क्लोजिङ भयो। सो इन्टरडेमा यसरी चाहिँ फ्लक्चुएसन हेर्दाखेरि चाहिँ 163 वटा चाहिँ स्टक बढ्यो, 78 वटा स्टक चाहिँ घट्यो र 8 वटा चाहिँ अनचेन्ज रह्यो। टप गेनको कुरा गर्ने हो भने एनएलबी, एचपिपिएल, पिजिडब्ल्युटी, एएचएल अभियान रहेको छ भने टप लुजको कुरा गर्नुहुन्छ भने धेरै तपाईँको डेभेन्चर र म्युचुअल फन्ड रहेको छ र एनएमआइसी चाहिँ एउटा स्टक एमएनबिबिएल। टप टर्नओभरको कुरा गर्नुहुन्छ भने एनआरआइसी, एचडिएल, युएनएचपिएल, सिएचडिसी र एचएल रहेको छ भने टप भल्युममा युएनएचपिएल, एसआरएल, आइपी, ग्लोबल एमी र एनआरआइसी र एचडिएल रहेको छ। टप ट्रान्जेक्सन कुरा गर्नुहुन्छ भने एचडिएल, एचआरएन, युएनएचपिएल, एचबिएल र एनआरआइसी रहेको छ। आज टर्नओभरको कुरा गर्ने हो भने 2.79 अर्बको कारोबार भएको छ, जुन चाहिँ बढ्दाखेरि यतिको कारोबार आउनु त्यति खासै राम्रो चाहिँ होइन, but all together is good. आज मार्केट बढेको छ तिहारपछि, अब एकैचोटि तिहारपछि नै चाहिँ हाम्रो नेक्स्ट सन्डे चाहिँ मार्केट ओपन हुन्छ। यो त भयो सामान्य जानकारी। र अब मार्केटमा के देखिएको छ टेक्निकली त्यो कुरा हेरौँ है त। मार्केट एउटा चाहिँ सपोर्ट जोनमा छ, मार्केट एउटा राम्रो सपोर्ट जोनमा छ र त्यही सपोर्ट जोनबाट चाहिँ फेरि फर्केको छ भन्ने चाहिँ फर्किन कोसिस गरिरहेको छ र यहीँ नै आएर चाहिँ फेरि हरियो क्यान्डल भयो। बट एउटा कुरा चाहिँ के राम्रो छैन भन्दाखेरि आज जसरी हरियो बढ्दाखेरि थोरै भल्युम चाहिँ बढेको भए हिजो 3.2 अर्बको छ भने आज 3.3 अर्ब 4 अर्ब भइदिएको भए पनि एक लेभलको चाहिँ के आउँथ्यो भन्दाखेरि मार्केटमा चाहिँ बाइङ चाहिँ अलिकति गर्न लाग्यो कि भन्ने कुरा देखिन्थ्यो। तर यहाँ चाहिँ आज भल्युम चाहिँ त्यति स्लाइटली, एकदमै स्लाइटली मात्रै डाउन भएको छ, 3.2बाट तपाईँको 2.6 जति छ। एकदमै तपाईँ 1.5-2 अर्ब भइरहेको चाहिँ अझै नराम्रो हुन्थ्यो भने ठिकै छ, थोरै चाहिँ डाउन भएको छ, त्यो चाहिँ त्यति खासै राम्रो चाहिँ होइन मार्केट बढ्दाखेरि। बट then again पनि एउटा सपोर्ट लेभलमा छ र राम्रै छ, बाइङ भयो, हरियो आयो, जसले गर्दाखेरि चाहिँ थोरै आशावादी चाहिँ बनायो। र हामीले हेर्ने हो भने चाहिँ एमएससीडी हेर्ने हो भने आज चाहिँ अलिकति हिस्टोग्राम चाहिँ अलिक फेडेड भएको छ, जसले गर्दाखेरि चाहिँ अलिकति सेलरको चाहिँ थोरै कमजोर भयो कि भन्ने कुरा देख्छ भने आरएसआईमा हामीले डाइभर्जेन्स देखिरहेको छौँ र त्यही डाइभर्जेन्सले गर्दा चाहिँ आज पनि त्यही नै डाइभर्जेन्समा छ। सो प्राइस तपाईँको लगभग लगभग सेम छ र आरएसआई अलिकति थोरै अप छ, सो डाइभर्जेन्स देखिएको छ। र हामी 1 आवरमा हेर्छौँ भने पनि यो डाइभर्जेन्स चाहिँ अलिक राम्रोसँग देखिएको छ। यहाँ चाहिँ कन्टिन्युस तपाईँको सेम छ, बट यो आरएसआई कन्टिन्युस माथि छ, सो राम्रो डाइभर्जेन्स देखिएको छ। र हाम्रो हेर्ने हो भने लास्टको आवरमा चाहिँ आज बाइङ प्रेसर चाहिँ आएको छ। लास्ट our झन्डै 1.16 अर्ब छ, त्यो भनेको चाहिँ 50% अफ टोटल आजको चाहिँ कारोबार रकम। सो अलिकति बाइङ चाहिँ देखिएको छ, सो त्यो कुरा राम्रो। र तिहारपछि एउटा राम्रो चाहिँ हामीले बाइङ अपर्च्युनिटी देख्न सक्ने चाहिँ अवस्था छ। र यस इनकेस योभन्दा मुनि आयो भने चाहिँ हामीसँग एउटा राम्रो 2445 को छ सपोर्ट, सो आयो भने धेरै तल छैन र एउटा हाम्रो राम्रो यो सपोर्ट जोन हो। त्यति खासै डराउनु पनि जरुरी छैन है, अहिले मार्केटमा डराउनु पनि जरुरी छैन। बट त्यही then again पनि अब इनकेस अब तिहारपछि चाहिँ अब आन्दोलनहरूको कुरा भइरहेछ, त्यो भयो भने चाहिँ अलिकति खसिन सकिन्छ, नभए चाहिँ माथि नै जान सक्ने चान्सेस चाहिँ एकदम धेरै छ। बट एकदमै कन्फर्म चाहिँ कहिले हुन्छ भने जबसम्म यो ट्रेन्ड लाइनलाई एउटा ब्रेकआउट दिँदैन, जबसम्म यो ट्रेन्ड लाइन भनेको अराउन्ड तपाईँको 2500 2600 भन्दा माथि गए नगएसम्म चाहिँ एउटा चाहिँ कन्फर्मेसन आउँदैन भने चाहिँ मेन कन्फर्मेसन चाहिँ कहिले आउँछ भन्दाखेरि अराउन्ड 72700 भन्दा माथि गयो भने चाहिँ मेन कन्फर्मेसन चाहिँ अब चाहिँ मार्केट फर्क्यो भन्ने कुरा देखिन्छ। सो जसले गर्दाखेरि चाहिँ आज लगभग लगभग सबै चाहिँ सेक्टर ग्रिन छ भने तिनवटा mutual fund, development bank, non finance चाहिँ थोरै डाउन सबभन्दा बढी बढेको भनेको अदर सेक्टर हो, त्यसपछि चाहिँ म्यानुफ्याक्चरिङ, त्यसपछि चाहिँ ट्रेडिङ, त्यसपछि banking, investment, hotel, hydro, finance, micro finance, life insurance चाहिँ यिनीहरू सबै चाहिँ बढे र mutual fund, development bank, non life insurance चाहिँ अलिकति घट्यो। सो धेरै घटेको छैन। So all together is good. आज त्यस्तो खासै प्यानिक सेल देखिएको छैन, राम्रै चाहिँ स्टार्टिङबाटै बाइङ थियो र लास्टको आवरमा चाहिँ एकदमै राम्रो बाइङ भएर बसेको छ। अब यो गर्दाखेरि चाहिँ अब ब्रोकर एनालिसिस हेर्ने हो भने चाहिँ ब्रोकरमा सबभन्दा बढी आज चाहिँ तपाईँको 55 नम्बरबाट चाहिँ 19.88को झन्डै 20 करोडको चाहिँ बाई भएको छ। त्यसपछि स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कमा 4 करोड, गोल्ड ब्याङ्क 4 करोड, युएनएचपिएल 43बाट 2.37 करोड, त्यसपछि सिटिजन ब्याङ्क, त्यसपछि युएनएचपिएल, एनआरएन तपाईँको 64बाट बाई भएको छ, HDL, CSDC, MEN, UNHPL, HDL, HDL, UMHL, HDL यति चाहिँ तपाईँको टप 15मा चाहिँ बाई भएको छ भने सबभन्दा सेलिङ पनि एनआरआइसीको 96बाट 4.87 करोडको छ, but buying is more than bigger है। सो एचडिएल अलिकति सेलिङ नै छ आज। एचडिएलको चाहिँ राम्रो बाइङ चाहिँ 58बाट चाहिँ भएको छ भने सेलिङ चाहिँ तपाईँको 44बाट 2.71बाट भएको छ। एनआरआइसी 45बाट सेल भएको छ, त्यसपछि चाहिँ एचडिएल 34कोबाट सेल भएको छ। सो धेरै नै चाहिँ सेलिङ भएको छ एचडिएल आज, एनआरआइसी त्यसपछि चाहिँ अलिअलि चाहिँ सेल भएको छ।
सो ठिकै छ, अल टुगेदर is good होइन। मार्केटमा त्यति खासै डराउनु पर्ने प्यानिक चाहिँ आवश्यकता छैन। र ब्रोकर समरी अनुसार हेर्ने 58बाट तपाईँको 14 करोडको बाई, 12को सेल, सो बाई बढी, 22को बाई 3 करोड, सो 55बाट चाहिँ एकदमै धेरै बाई भएको छ, जुनमा चाहिँ 19 करोडको त झन्डै एनआइसी मात्रै उसले बाई गरेको छ, 3 करोडको सेल मात्रै गरेको, 14 करोडको बाई, 7 करोडको सेल, सो 12 करोडको बाई, 8 करोडको, सो 9 करोडको बाई, 8 करोडको सेल, 6 करोडको। लगभग हेर्ने हो भने टपको 5वटाबाट राम्रै बाई भएको छ। सो हामीले एउटा एक्सपेक्टेसन के गर्न सक्छौँ भन्दा तिहारपछि चाहिँ एउटा राम्रो बाइङ आउन सक्ने चाहिँ चान्सेस छ। र बढ्यो भने मैले सुरुदेखि के भन्दा थिएँ भन्दाखेरि हाम्रो अलिक सेलिङको लागि चाहिँ होइन, होल्ड it tightly. र यहाँबाट तपाईँको थोरै यहाँबाट बढेर यसरी माथि गएर यहाँ कतै चाहिँ सेलिङ आउँछ भने त्यसपछि चाहिँ यहाँ हामी सेल गरेर पुरै निस्किँदा भयो। बट अहिले चाहिँ कतै पनि सेलिङको लागि चाहिँ छैन, यहाँबाट कतै बढ्न दिनुहोस्, यहाँबाट कतै सेलिङ आउन दिनुहोस्, then we will sell है। सो यो कुराहरू चाहिँ हामीले हेऱ्यौँ। अब यो चाहिँ नर्मल कुराहरू छ। अब एकैचोटि चाहिँ हाम्रो सन्डेतिर चाहिँ मार्केट ओपन हुन्छ, त्यसपछि त्यो बेला हेरौँला। हाम्रो यो इन्भेस्टमेन्ट गुरुको च्यानल सबैजना सब्सक्राइब गर्नु, प्लिज सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला। अब यसपछि चाहिँ हामीले कमेन्ट्सहरू पढ्ने गर्छौँ। कमेन्ट्समा चाहिँ एकजना चाहिँ सर फन्डामेन्टली स्टक सेलेक्सन कसरी गर्ने त्यो कुरा भनिदिनुहोस्, भिडियो बनाउँछु। ओके स्योर सर, भिडियो बनाउँछौँ। शिवम सिमेन्टको बारेमा केही भनिदिनुहोस्। शिवम सिमेन्टको हेर्ने हो भने के छ त, पहिला बाइङ र पहिला चार्ट हेरौँ है। शिवमको चार्ट हेर्दाखेरि लगभग तलै छ र यसको हामीले हेर्छौँ भने आरएसआई कति छ त, आरएसआई लगभग हाम्रो मुनि नै छ। त्यो सबै कुरा तपाईँको एमएसिडी पनि सानो सानो छ, हिस्टोग्राम डराउनु पर्ने जरुरी छैन। त्यसपछि आरएसआई पनि तपाईँको 43 छ, सो ठिक छ, त्यति खासै डराउनु पर्ने जरुरी छैन। एउटा चाहिँ यदि तपाईँसँग शिवम छ भने होल्ड अन्टिल 526, अरू तपाईँको चाहिँ एकदमै धेरै नै छ भने अन्तिम भनेको 496 भन्दा मुनि गयो भने सेल गर्ने। र आज राम्रै बाइङ भएको छ यसबाट, ठिकै छ। र अर्को थप्नु छ भने तपाईँले यो ट्रेन्ड लाइनलाई ब्रेकआउटमा दिएसम्म चाहिँ तपाईँले नकिन्दा हुन्छ। सो यो ट्रेन्ड लाइनलाई ब्रेकआउट भन्नुहोस्, त्यसपछि चाहिँ तपाईँले फेरि थप्नु छ भने गर्दा हुन्छ। यो चाहिँ टेक्निकली भयो भने एकुमुलेसन डिस्ट्रिब्युसन हेर्ने हो भने के छ त, शिवम ब्रोकर हेर्ने हो भने तपाईँको 85, सो सेलिङ 44बाट भइरहेछ। दुई दिनमा पनि तपाईँको 34बाट सेलिङ राम्रो भएर छ, दुई दिनमा हेर्नुहोस् त बाई 44बाट हिजो भएको छ, आज फेरि सेलिङ भएर छ। सो बाइङ थोरै थोरै छ, सेलिङ बढी छ। एक हप्तामा 6 करोडको 44, एक हप्तामा हेर्ने हो भने पनि 34ले सेल, यहाँ 34ले सेल गरेको देखिएको छ र 44बाट बाई भएको देखिएको छ। एक वर्षमा हेर्नु 44बाट नै बाई भएको छ र हिजोसम्म चाहिँ 44बाट बाई भएको छ, तर आज चाहिँ के भएको छ भने 44बाट थोरै सेल भएको छ। त्यो ठिकै छ, अलटुगेदर गुड, एउटाबाट बाई भइरहेछ, फेरि 34 नम्बरले चाहिँ फेरि सेल गरेको छ, एउटाबाट सेल एउटाबाट बाई देखिरहेको छ। सो मार्केट चाहिँ अलिकति अनइभन नै देखिएको कुरा चाहिँ गर्दाखेरि चाहिँ सो ठिकै छ। यहाँबाट धेरै तल गयो भने चाहिँ योभन्दा मुनि गयो भने चाहिँ सेल गरेर निस्किँदा हुन्छ। त्यो मार्केटबाट योभन्दा मुनि गयो भने चाहिँ सेल गरेर चाहिँ निस्किँदा हुन्छ, योभन्दा मुनि। अरू चाहिँ तपाईँले चाहिँ गर्ने छ भने यदि तपाईँले एड अन गर्नु छ योभन्दा माथि गइसकेपछि चाहिँ राम्रो हुन्छ। सो अहिलेलाई बेच्ने सिच्ने के पनि काम थोरै अलिकति अझै छ, तलसम्म आउन सक्ने ठाउँ चाहिँ छ, तर भयो भने चाहिँ हाम्रो टार्गेट यहाँसम्मलाई फर्स्ट टार्गेट चाहिँ 661 र सेकेन्ड टार्गेट 707सम्म राख्न सक्छौँ। सो अहिले मैले भनिसकेँ बेच्न किन्नु, अहिले किन्नलाई चाहिँ बरु हेर्न सक्नुभयो, बेच्नलाई चाहिँ अलिकति नाइ नै छ। लङ टर्मको लागि कुन किन्दा राम्रो होला, जुन चाहिँ सबभन्दा बढी एकुमुलेटेड छ। सो तपाईँले लङ टर्मको लागि सबभन्दा राम्रो राम्रो स्टक्स भनेको यहीँ पाउनुहुन्छ। यी मध्येका तपाईँ स्टक्सहरू हेर्नु जुन चाहिँ तपाईँको पहिला पनि बाइङ भएको छ र स्टिल अहिले पनि बाइङ भइरहेछ भने this one of the best stock जुन चाहिँ तपाईँले लङ टर्ममा राम्रो देख्न सक्नुहुन्छ। एफएमडिबिएलमा मान्छेले प्यानिक सेल गरेको हो त, not the player right हो। एफएमडिबिएलमा हेर्नुहुन्छ भने एफएमडिबिएल भएछ, एफएमडिबिएल हेर्नुहुन्छ तपाईँको 58बाट बाई भएको छ र वान डेमा आज 59बाट र आज के छ त एफएमडिबिएलमा, एफएमडिबिएल हेर्नुहुन्छ भने तपाईँको आज एफएमडिबिएलबाट 58ले थोरै सेल गरेको छ। दुई दिनमा हेर्नुहुन्छ भने वान विकमा तपाईँको 56, 55, दुई हप्ता अगाडि एफएमडिबिएल वान मन्थ तपाईँको एक महिना अगाडिसम्म चाहिँ एफएमडिबिएल बाई भएको छ। त्यसपछि चाहिँ अहिले एफएमडिबिएलले तपाईँको 58ले बाई गरिरहेका छैन। अहिले हेर्नु भने एफएमडिबिएल तपाईँको 58ले नै अलिअलि सेल थोरै एक करोडको बेचेको छ, बट बाइङ चाहिँ एकदम बढी छ। सो अहिले चाहिँ एफएमडिबिएलले बाइङ 58 नम्बरले बाई नगरेको कारणले चाहिँ एफएमडिबिएल थोरै त्यति खासै बढ्न सकेको छैन अहिले। सो अहिले चाहिँ के छ भन्दाखेरि थोरै अहिले उताबाट बाई आएको छैन, तर उनीहरूले बाई गर्ने यसरी बढ्छ हेर्नुहोस् त, सुई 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 बढ्छ जुन 3 महिना अगाडि बढ्यो। सो एकुमुलेटेड स्टक छ, यो भोलिको दिनमा राम्रै गर्न पर्फर्म गर्न सक्ने चान्सेस एकदमै धेरै छ, त्यसमा तपाईँको डराउनु पर्ने छैन। र इनकेस तपाईँले चाहिँ एकदमै तपाईँले सेलै गर्ने सोचिराख्नु भएको छ भने this one is the last key area, यो भनेको 761 भन्दा मुनि गयो भने चाहिँ जस्ट सेल it, किनभने योभन्दा मुनि गयो भने सिधै हामीसँग अर्को अप्सन भनेको यहाँ छ, यो भनेको तपाईँको 628। सो योभन्दा मुनि गयो भने चाहिँ सेल गर्दा भयो।
तर प्यानिक सेल भनेको मात्रै यहाँ सेलिङ भोल्युमै छैन नि, भोल्युम ड्राई छ। भोल्युम ड्राई छ भनेको अर्थ तपाईँको ठुला बडाले बेचि नै रहेको छैन, त्यति खासै डराउनु पनि जरुरी छैन। हुन्छ, thank you so much तपाईँहरूको लागि यो भिडियो हेरिदिनुको भएकोमा। र तपाईँहरूलाई चाहिँ एकदमै तिहारको एकदमै धेरै धेरै शुभकामना छ। हजुरहरूले तिहार सकिसकेपछि एकदमै राम्रोसँग ट्रेड गर्नुहोस्, राम्रोसँग बुझ्नुहोस्। तिहार त रमाइलो गर्ने ठाउँ हो, एकदमै धेरै रमाइलो गर्ने चाड, हाम्रो एकदम महत्त्वपूर्ण हामीलाई चाडपर्व हो। सो राम्रोसँग सबैजनाले चाहिँ मनाउनु होला र बी सेफ होइन। पटक्काहरू चाहिँ अलिकति राम्रोसँग त्यो अनुसार युज गर्नु होला, धेरै एग्रेसिभ भएर चाहिँ नगर्नु होला। र यो तिहारको बिचबिचमै रमाइलो गर्दै चाहिँ आफ्नो ट्रेडिङलाई चाहिँ त के गर्नुपर्ने हुन्छ, इन्हान्स गर्नुपर्ने हुन्छ। त्यो भनेको तपाईँले कसरी गर्न सक्नुहुन्छ भन्दाखेरि एउटै तरिका हामीसँग के छ भनेको जस्ट प्र्याक्टिस, प्र्याक्टिस, प्र्याक्टिस। जति धेरै प्र्याक्टिस गर्नुहुन्छ तपाईँहरूको लागि हो। सो प्र्याक्टिस गर्न त बिल्कुलै नबिर्सिनु होला, जति धेरै प्र्याक्टिस गर्नुहुन्छ त्यति तपाईँहरूको लागि हो है। तबसम्मको लागि keep learning, keep growing, keep trading and सबैजनालाई ह्याप्पी तिहार।